Hello everyone, this is me Shyam Bikesh र आजको भिडियो एकदमै स्पेसल छ किनभने आज क्लास 12 को हाम्रो यो 2079 सालमा असोज 30 गते लिएको चान्स इक्जाम, सप्लिमेन्ट्री इक्जाम भनौँ या ग्रेड इन्क्रिमेन्ट इक्जाम जुन भएको छ इङ्ग्लिसको, त्यसको फुल क्वेसनको सोलुसन लिएर आएको छ। पुरै 75 मार्क्सको इङ्ग्लिसको क्वेसनको सोलुसन लिएर आएको छु। आजको भिडियोमा स्पेसली त्यही कहाँनिर कुन एन्सर कसरी के हुन्छ त्यो पुरा डिटेल छ। अलिकति भिडियो लामो हुनसक्छ तर एकदम ध्यान दिएर हेर्नुहोला। र त्यहाँ मैले आफ्नो हातले एन्सर लेखेको छु, ह्यान्डराइटिङ अलिकति पुवर छ, त्यसलाई अलिकति कन्सिडर गर्नुहोला र एन्सरलाई तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। र मैले सक्दो अलिकति सर्ट नै एन्सर लेखेको छु, त्यसलाई अझै डिटेल लेख्न सकिन्छ, तर त्यो मेन मेन कुरा लेखिदिएको छु जसको डिटेल तपाईँ लेख्न आफूले पनि एड गर्न सक्नुहुन्छ। तपाईँले बिचबिचमा स्क्रिनसट गरेर तपाईँ एन्सर राख्न सक्नुहुन्छ। र भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो जतिजना हेर्नुहुन्छ भिडियोलाई लाइक गरिदिनु होला, ताकि यस्तै भिडियोजहरू म फेरि लिएर आउनेछु। अब तपाईँहरूको एन्सर तपाईँको स्क्रिनमा। यो क्वेसन खासमा एनइबीले सोधेको फाइनल इक्जामिनेसनको क्वेसन हो। यो 2079 असोज 30 गते ग्रेड इन्क्रिमेन्टको लागि, मतलब सप्लिमेन्ट्री इक्जामिनेसन्स या तपाईँहरू चान्स इक्जामिनेसन बुझ्नुहुन्छ, त्यसको इङ्ग्लिसको फाइनल इक्जाममा सोधिएको 75 मार्क्स हो। र आज यो भिडियो बनाउँदै गर्दा यो आजैको भिडियो हो, आजै इक्जाम भयो र आजै यसको सोलुसन मैले अपलोड गर्दैछु। र यसको हेर्नु क्वेसन के छ। क्वेसन नम्बर 1 मा प्यासेज दिएको छ। प्यासेज तपाईँहरूले यसरी मैले गरिदिन्छु, तपाईँहरूले पछि स्क्रिनसट गरेर यसलाई पढ्न सक्नुहुन्छ है, या स्क्रल गरिदिन्छु बिस्तारै, स्क्रिनसट गरेर तपाईँ पढ्न सक्नुहुन्छ। यो प्यासेज रिलिजन र साइन्सको बारेमा यो प्यासेज छ, तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ प्यासेजलाई र पढ्न सक्नुहुन्छ। यसको ए नम्बर क्वेसनमा हेर्नु, fill in the blanks question दिएको छ। ए नम्बर क्वेसनमा B number question, C number, D number answer सबै हेर्नु होला। 5 मार्क्सको छ। यसको सोलुसन म अहिले पछाडि दिन्छु, यो स्क्रिनसट गरिहाल्नु होला ताकि तपाईँलाई एन्सर थाहा हुन्छ। बी नम्बर क्वेसनमा यहाँ के गर्नुपर्छ, हामीले सेलेक्ट गर्नुपर्नेछ अप्सन कुन करेक्ट छ है। बी नम्बरको स्क्रिनसट गर्नुहोला। त्यस्तै हामी यो क्वेसन नम्बर 1 को सी नम्बर, जसमा सर्ट एन्सर क्वेसन दिएको छ, एउटा क्वेसनको एन्सर 1 मार्कको लागि हुन्छ। जस्तै what was considered to be untrue एउटा question, what are scientific activities based on अर्को question, how are methods of science different from the methods of religion यो अर्को सी नम्बर। र डी नम्बरमा what are the basis of religious faith छ। ई नम्बरमा in your opinion what do science and religion try to discover, यसरी छ। यो प्यासेजबाट अलग अलग 3 किसिमको क्वेसन सोधेको छ 15 मार्क्सको लागि। यो सबैको आन्सर यो भिडियोमा छ, म अहिले देखाउँछु। 2 नम्बर क्वेसनमा हाम्रो सर्ट आन्सर क्वेसन छ लिटरेचर सेक्सनबाट, 5वटा क्वेसन छ 10 मार्कको, एउटा नेबर्स च्याप्टरबाट, एउटा my होल्डम च्याप्टरबाट, एउटा एभ्री मर्निङ I wake पोएमबाट, एउटा अन लाइब्रेरिज भन्ने एसेबाट र एउटा फेसिङ डेथ भनेर वान एक्ट प्लेबाट दिएको छ। त्यस्तै क्वेसन नम्बर 3 मा लङ आन्सर क्वेसन छ लिटरेचरबाट, यो पनि 10 मार्क्सको हुन्छ र दुईवटा क्वेसन छ यसमा, एउटा a very old man with wings भनेर त्यसबाट दिएको छ र अर्को बी नम्बरको क्वेसन तपाईँको ह्युमन राइट्स 5th एसेबाट दिएको छ। यो सबै क्वेसनको आन्सर म लेखिदिएको छु, तपाईँहरू हेर्नुहोला, अहिले स्क्रिनसट गर्नुहोला यसको। Write an article for a national daily on the status of women in Nepalese society, यो 4 नम्बरको न्युज आर्टिकल लेख्न भनेको छ, यसको पनि एन्सर लेखिदिएको छु। 5 नम्बरमा एउटा यो तपाईँको फ्री राइटिङ छ है, प्लेयर्सको बारेमा दिएको छ, यसको पनि एन्सर लेखिदिएको छु। होम ग्राउन्डमा जब अडियन्सको सपोर्ट पाउँछ भने प्लेयर्सले त्यो गेम जित्न सपोर्ट गर्छ, हेल्प गर्छ कि त्यसलाई अलिकति झन् डिग्रेड गर्छ, त्यसको बारेमा छ, म लेखिदिएको छु। 6 नम्बर क्वेसनमा हामीले जब एप्लिकेसन लेख्नु छ एउटा स्कुलमा को लागि, जसमा प्राइमरी लेभलको इङ्ग्लिस टिचरको लागि भ्याकेन्सी अनाउन्स गर्नुभएको छ, त्यसमा को लागि लेख्नुपर्नेछ, म लेखिदिएको छु, हेर्नुहोला। र 7 नम्बरमा हाम्रो ग्रामर छ, ग्रामरको क्वेसन्सहरू हेर्नुहोला, 7A देखि लिएर सबैमा यो सबै एन्सर क्वेसनको एन्सर मैले लेखिदिएको छु। अनि अब हेर्नु 8 नम्बरमा भोकाबुलरी हुन्छ 5 मार्क्सको, यसको पनि प्रत्येक क्वेसनको एन्सर मैले लेखिदिएको छु। अब यसपछि हामी एन्सर स्टार्ट गरौँ। एन्सर हामी 1 नम्बरबाट स्टार्ट गर्छौँ, 1 नम्बरबाट स्टार्ट गर्छौँ। 1 नम्बरमा प्यासेज थियो, त प्यासेजको 1 को ए नम्बरको एन्सर हेर्नु। 1 को ए नम्बरको एन्सरमा जुन फिल इन the blanks दिएको छ, त्यो फिल इन the ब्ल्याङ्क्समा हेर्नुहोला, त्यसको ए नम्बरको ए को क्वेसनको एन्सर हुन्छ सुपरस्टिसन्स, जुन भनेको छ नि science dispels baseless fears and useless सुपरस्टिसन्स भनेर लगाउनु होला है। तपाईँहरूसँग क्वेसन अघि नै भनेको थिएँ, स्क्रिनसट गर्नु होला। बी नम्बरको क्वेसन यसको dot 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 investigation emphasizes experimentation, revision of judgment and no respect for authority भनेको छ नि, त त्यसमा तपाईँको एन्सर हुन्छ यो साइन्टिफिक हुन्छ। खासमा यो उल्टो भएको छ तपाईँको यो, ए हजुर ठिक छ, कन्सिडर्ड हुन्छ। यहाँ हामीले क्वेसन मैले उल्टो पढेको छु। बी नम्बरको क्वेसन छ everything which was not the religious principle was considered to be untrue भनेर हुन्छ। सो बी एक वानको ए को बी नम्बरमा कन्सिडर भनेछ। सी नम्बरमा डट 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 इन्भेस्टिगेसनबाट स्टार्ट छ, जसको एन्सर साइन्टिफिक भने हुन्छ। त्यस्तै डी नम्बरको लास्टमा जुन छ science emphasizes materialism, love for the earth and earthly things भन्ने हुन्छ। डी नम्बरमा अर्थली भन्ने लगाउनु होला। र ई नम्बरमा ultimate truth is abstract and it is difficult to define it in precise terms भनेर छ, डिफाइन भन्ने लेख्नु होला। यो हाम्रो प्यासेजको वानको ए को पाँचवटैको एन्सर भयो, 5 मार्क्स कन्फर्म। त्यसपछि यो वानको बी नम्बर एन्सर हेर्नु होला, यो पनि 5 मार्क्सको छ र पाँचवटा क्वेसन छ। यसमा हामीले अप्सन सेलेक्ट गर्नुपर्नेछ। बीको एमा करेक्ट एन्सर हुन्छ इन्सपिरेसन भन्ने करेक्ट एन्सर हुन्छ, जुन सेकेन्ड अप्सनमा दिएको छ। त्यस्तै बीको बी नम्बरमा तपाईँको करेक्ट एन्सर यसको एक्सपेरिमेन्टेसन हुन्छ, जो फर्स्ट अप्सनमा छ। त्यस्तै यो सी नम्बरमा चाहिँ करेक्ट एन्सर यसको अर्थली हुन्छ, जो लास्ट अप्सनमा छ, अर्थली हुन्छ। त्यस्तै यो डी नम्बरमा एब्स्ट्र्याक्ट हुन्छ, एब्स्ट्र्याक्ट तपाईँको सेकेन्ड अप्सनमा छ। त्यस्तै ई नम्बरमा स्याल्भेसन हुन्छ, जो फर्स्ट अप्सनमा दिएको छ। यो प्यासेजको बी एक्सर्साइजको कम्प्लिट एन्सर भयो 5 मार्क्सको। त्यसपछि प्यासेजको तपाईँको सी नम्बरमा क्वेसन एन्सर दिएको छ र यसको फर्स्ट क्वेसन छ ए नम्बरमा what was considered to be untrue, र यसको एन्सर मैले यहाँ दिइदिएको छु, तपाईँ पढ्नुहोला। Everything which was not the principle was considered to be untrue भनेर भनेको छ। त्यस्तै बी नम्बरमा यसको क्वेसन छ what are scientific activities based on, त यहाँ छ scientific activities are based on rationality भनेर एन्सर छ। त्यस्तै सी नम्बर क्वेसन छ how are methods of science different from the methods of religion, त्यसको एन्सर मैले यहाँ राखिदिएको छु। The methods of science are different from the methods of religion as science investigation emphasizes experimentation, revision of judgment and no respect for authority which religion does not admit भनेको छ। यो सी नम्बरको एन्सर भयो। त्यस्तै डी नम्बरको क्वेसन छ what are the basis of religious faith, त यसको एन्सर छ faith in God and in the ultimate truth are the basis of religious faith, तपाईँले प्यासेजमा हेर्न सक्नुहुन्छ। त्यस्तै ई नम्बर क्वेसन छ in your opinion what do science and religion try to discover, यसको एन्सर छ in my opinion religion tries to discover ultimate truth whereas science discovers material truth भनेर यसको एन्सर छ। हाम्रो प्यासेज 15 मार्क्सको यसरी यो एन्सर भयो। त्यसपछि हामी आउँछौँ 2 नम्बर, यहाँ मैले 2 लेखेको छैन तर मैले भन्छु बुझिराख्नु होला। 2 नम्बरमा सर्ट एन्सर क्वेसन दिएको छ जुन लिटरेचर सेक्सनबाट छ। यसको ए नम्बर क्वेसन छ how did the neighbours help the young couple, did they expose their positive attitude to them. मैले एन्सर अलि मिलाएर अलिकति लेखेको छु, त्यो पुरैको पुरै तपाईँहरूले एकदमै कम्प्लिट फर्ममा चाहिँ अब अलिकति यसमा अझै एड गर्न सक्नुहुन्छ। म अहिले भन्छु, जस्तै यसको एन्सर मैले लेखिदिएको छु, यसमा अझै एड गर्न सक्नुहुन्छ। जस्तै भनेको छ what relation does the के अरे did they expose their positive attitude to them, yes they express their positive attitude as they use to live together भनेर भन्ने है त। यो स्क्रिनसट गर्नु होला। 2 को ए को एन्सर भयो है। त्यसपछि 2 को बीमा छ, 2 को बीमा छ why does the author rush back home after more than 20 years भनेको छ। यसको एन्सर मैले यहाँ लेखिदिएको छु, हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है, स्क्रिनसट गर्नु होला है। म यसलाई रिड गरिनँ, तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। त्यस्तै 2 को सी नम्बर क्वेसन छ why does the poet pray early in the morning. यो तपाईँको बुकमा जुन अर्को क्वेसन छ what does the pray for, त्यसको ठ्याक्कै एन्सरसँग मिल्छ। मैले त्यही एन्सर यहाँ हालिदिएको छु, एक्ज्याक्टली त्यही एन्सर तपाईँ राख्न सक्नुहुन्छ। के को लागि बिहान किन प्रे गर्छ त पुवर क्रिचर्सको लागि होइन, यो लेख्दा हुन्छ, तर यसमा सबै लेखे पनि मिल्छ है। तपाईँले यसको लेख्दा मर्निङको मात्र लेख्दा prays for the poor creatures भनेर पनि लेख्न सक्नुहुन्छ, तर सबै लेखेको झन् बेस्ट। त्यसपछि 2 को डी नम्बर एन्सर छ what did the librarian assure the author भनेको छ।
त्यसको एन्सर यहाँ तपाईँलाई लेखिदिएको छु, तपाईँ स्क्रिनसट गर्न सक्नुहुन्छ। यो डी नम्बरको एन्सर 2 को डी। त्यसपछि 2 को ईमा छ, what are the different things that one can vision from the dining room. Vision भन्दा पनि भिजुअलाइज सी भन्न खोजेको हो, त्यही कुरा मैले यहाँ can be scene गरिदिएको छु। यो 2 को ई नम्बरको पर्फेक्ट एन्सर छ, तपाईँले यसलाई कपी गर्न सक्नुहुन्छ या स्क्रिनसट गर्नुहोला। त्यसपछि 3 नम्बरमा हाम्रो लङ एन्सर क्वेसन छ यो लिट्रेचरबाट। जस्तै 3 को एमा क्वेसन छ, why does the writer describe the weather condition at the beginning of story, what relation does the weather condition have in the story. यसको एन्सर मैले लेखिदिएँ। यो a very old man with enormous wings भन्ने च्याप्टरको छ। यसको एन्सर तपाईँहरू यहाँ कपी गर्न सक्नुहुन्छ, स्क्रिनसट गर्नुहोला। म यहाँनिर स्लोली मैले स्क्रल डाउन गरिदिएँ, सबै पढ्दा भिडियो लङ हुन्छ, तपाईँहरूले मजाले यसबाट रोकेर पनि स्क्रिनसट गरेर लेख्न सक्नुहुन्छ है। यसमा अझै एड गर्न सकिन्छ। त्यसपछि 3B को क्वेसन छ, what is the goal of the Universal Declaration of Human Rights, why is it important for an individual भनेको छ। म यसको सक्दो सर्ट गरेर एन्सर लेखिदिएको छु, भिडियो सर्ट हुन्छ भनेर। मेन कुरा चाहिँ यसमा मैले लेखिदिएको छु, तपाईँहरू यो पढेर यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है, स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यो 3 को भयो है, 3 को बी नम्बरको यो एन्सर भयो, 5 मार्क्सको लागि छ, अझै डिटेल गर्न सक्नुहुन्छ। त्यसपछि 4 नम्बर क्वेसनमा न्युज आर्टिकल लेख्न भनेको छ। भनेको छ write an article for a national daily on the status of women in Nepalese society. त न्युज आर्टिकल यही फर्मेटमा लेखिन्छ, मैले त्यही अनुसारले लेखिदिएको छु, तपाईँहरू यसरी मजाले क्लियरली बुझ्न सक्नुहुन्छ है। यसरी माथि टाइटल लेख्ने, the status of women in Nepalese society by ABC, real name लेख्नु पर्दैन। अनि त्यसपछि अब यसको एन्सर तपाईँले यस गरिहाल्नु होला होइन। अझै डिटेलमा पनि यसलाई तपाईँ लेख्न सक्नुहुन्छ। मेन कुरा मैले लेखिदिएको छु, यसलाई तपाईँ अझै यसमा डिटेलहरू इक्जाम्पल्सहरू एड गर्नुभयो भने तपाईँको आन्सर अझै पर्फेक्ट हुन्छ है। त्यसपछि यहाँनिर तपाईँ एन्सर हेर्न सक्नुहुन्छ। यो हाम्रो क्वेसन नम्बर 4 को हो, न्युज आर्टिकल भनेको छ, 4 को एन्सर हो। स्क्रिनसट गर्नुहोला है। यति छ हाम्रो यो एन्सर 4 को। त्यसपछि 5 नम्बरमा फ्री राइटिङ भनेको छ है कि कुनै पनि प्लेयर्स जब होम ग्राउन्डमा खेल्छ, अडियन्सको सपोर्ट पाएको हुन्छ, ह्युज सपोर्ट पाएको हुन्छ, तपाईँको विचारमा त्यो सपोर्टले म्याच जित्न हेल्प गर्छ कि झन् उसको रिपुटेसनलाई खराब गर्छ? त मैले यसको लेखाएको छु कि यसले मोटिभेट गर्छ, म्याच जित्न हेल्प गर्छ है, साइकोलोजिकल इफेक्ट पर्छ, साइकोलोजिकली स्ट्रङ फिल गर्छ अनि हुन्छ। त्यही एन्सर मैले लेखेको छु। तपाईँले यसमा अझै एड गर्न सक्नुहुन्छ, यो पोजिटिभली लेख्नु होला। त्यो क्राउडको नोइजले उनीहरूलाई डिस्टर्ब गर्ने भन्दा पनि सपोर्ट गरेको हुन्छ, त्यसले गर्दा उनीहरूलाई बल पाउँछ, आफ्नो होम ग्राउन्डमा खेल्दा उसलाई इन्करेज फिल हुन्छ, सबै कुरा चिनेको हुन्छ, त्यही भएर त्यो राम्रो हो भनेर पोजिटिभली लेखेको छु। तपाईँहरूले यो स्क्रिनसट गर्न सक्नुहुन्छ। 6 नम्बरमा जब एप्लिकेसन दिएको छ। जब एप्लिकेसन तपाईँको फर्मेटमा XYZ एड्रेसको ठाउँमा डेट लेखिदिएको छु। यहाँ प्रिन्सिपल र जोनल सेकेन्डरी स्कुल अलरेडी दिएको छ क्वेसनमा, त्यही भएर लेखिदिएको। जनकपुर छ, जनकपुर लेखिदिएँ। Application for the post of an English teacher त्यो लेखिदिएँ, डियर सर म्याडम। अब बाँकी तपाईँको यो एकदम एक्ज्याक्ट सार्नु होला, धेरै राम्रो मार्क्स आउँछ यसबाट। स्क्रिनसट गर्न सक्नुहुन्छ तपाईँहरू यसलाई है, स्क्रिनसट गर्न सक्नुहुन्छ। यो तपाईँको जब एप्लिकेसन हो, यो स्क्रिनसट गर्न सक्नुहुन्छ या सार्न सक्नुहुन्छ। यो एन्सर एकदम करेक्ट एन्सर छ, एकदमै पर्फेक्ट एन्सर छ, सार्न सक्नुहुन्छ। यो तपाईँको जब एप्लिकेसन कम्प्लिट भयो यहाँनिर है। कसैलाई इच्छा लाग्छ भने यसमा तपाईँले आफ्नो सिभी एड गर्न सक्नुहुन्छ, तपाईँको नेम एड्रेस सबै क्वालिफिकेसनदेखि लिएर तपाईँको एक्सपिरियन्सदेखि लिएर स्किलदेखि लिएर यसमा एड गर्दा झन् मार्क्स तपाईँको बढ्छ है। त्यसपछि हाम्रो 7th नम्बरमा ग्रामरमा आऊ। ग्रामर एकदमै इम्पोर्टेन्ट फ्याक्टर हुन्छ, किनभने यो 10 मार्क्सको सोधिन्छ र 10 मार्क्सको ग्रामरको हेर्नु होला। यहाँ भनेको छ 7 को ए नम्बर क्वेसन छ, either Manoj or his parents dot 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 support the winners भनेको छ र यहाँ ह्याज र ह्याभ मध्ये कुन लगाउने भनेर भनेको छ। अर लागेको छ त सेकेन्ड सब्जेक्टमा his parents plural छ, त्यही भएर ह्याभ लाग्छ। अरमा सेकेन्ड सब्जेक्ट हामी लिन्छौँ, त्यो भयो। अर्को यसको 7 को बी नम्बर क्वेसन छ, my brother is going to buy Muna Madan today भनेको छ र भनेको छ इन्फर्मेसन क्वेसन बनाउनलाई। इन्फर्मेसन क्वेसन बनाउनुको मतलब हुन्छ तपाईँ WH question बनाउनु पर्यो। त मैले त्यो मुना मदनलाई रिप्लेस गरेर क्वेसन बनाइदिएको छु, what is your brother going to buy today भनेर मैले गरिदिएँ है। What is your brother going to buy today भनेर गरिदियो, इन्फर्मेसन क्वेसन भयो। सी नम्बर क्वेसन छ, the headmaster said how many of you are there र यसको इन्डाइरेक्ट स्पिच बनाउन भनेको छ। यसमा यु थियो, त्यही भएर कुनै अब्जेक्ट राख्नुपर्ने, मैले अस राखिदिएको छु। So the headmaster asked us how many of us were there, आरको where भयो है।
त यसरी र त्यो युलाई असबाट चेन्ज गऱ्यौँ। त्यस्तै डी नम्बर क्वेसन छ, they wrote an essay, change into passive, प्यासिभमा change गर्नु छ। यसको एन एसे वाज रिटन लेखिदिए। सब्जेक्टमा दिएछ भने त्यसलाई बाई देम लेख्नु पर्दैन, त्यही भएर मैले लेखेको छैन। ई नम्बरमा रिलेटिभ प्रोनाउन युज गर्नु छ, the driver comma dot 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 was driving along the road comma was careful. Relative pronoun use गर्नु छ, यहाँ हु हुन्छ। तर यो एन्सर लेख्दा तपाईँले जहिले पनि ध्यान दिनुला, फुल सेन्टेन्स सार्ने र जहाँनिर हु लेखिन्छ त्यसलाई अन्डरलाइन गर्ने है। ई नम्बरको एन्सर यो भयो। त्यसपछि एफ नम्बरको आन्सर छ we are certain, अनि यसको ट्याग क्वेसन बनाउनु पर्ने छ। अफर्मेटिभ सेन्टेन्स छ, आरन्ट अनि we subject छ, आरन्ट we गरिदिने, करेक्ट आन्सर हुन्छ। तर फुल सेन्टेन्स सारेर ट्याग क्वेसन लेखेर अन्डरलाइन गर्ने। जी नम्बर क्वेसन छ, can I borrow dot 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 books from you, अनि यहाँ भन्छ सम र एनी मध्ये कुन हुन्छ भनेर। कतिजनाले यसमा कन्फ्युजन होला कि यो त क्वेसन छ, क्वेसनमा एनी हुन्छ, त्यही झुक्याएको छ। यो क्वेसन भन्दा पनि रिक्वेस्ट गरेको हो। त रिक्वेस्ट गर्ने बेलामा हामीले सम युज गर्ने हो, एनी गरेको होइन। यहाँ क्वेसन गर्यो, क्वेसन गर्दा सम कहिले पनि लाग्दैन, तर यो क्वेसनको फर्मेटमा देखाए पनि यो खासमा के हो, रिक्वेस्ट गरेको हो। त रिक्वेस्ट गर्दा यसमा हामीले सम लगाउनुपर्छ। त्यही भएर यो जी नम्बरको एन्सरमा यदि कसैलाई लाग्छ कि सर एनी हुन्छ किनभने क्वेसन मार्क्स छ भने तपाईँ रङ हुनुहुन्छ। यो रिक्वेस्ट हो, रिक्वेस्टमा हामीले सम लगाउन सक्छौँ, सम लगाउनुपर्छ, सम नै यसको करेक्ट आन्सर हुन्छ, कुनै पनि डाउट यसमा राख्नु पर्दैन। एच नम्बर क्वेसन छ, एच नम्बर क्वेसनमा दिएको छ his arguments are not based dot dot truth भनेको छ र प्रिपोजिसन एड गरेको छ, एड गर्न भनेको छ। बेस्ड भर्ब जहाँ लाग्छ प्रिपोजिसन अन लाग्छ, त्यहाँ अन लगाइदियो हामीले, तर पुरा कम्प्लिट सेन्टेन्स सारेर प्रिपोजिसन लेखेर अन्डरलाइन गर्नु होला। I number क्वेसनमा छ I wanted to go back from office dot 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 I was feeling uneasy भनेको छ र यसमा एउटा एप्रोप्रिएट कन्जङ्सन लगाउन भनेको छ। त यहाँ जसरी यो के भन्छ रिजन दिएको छ, घरबाट के अरे अफिसबाट म किन जान खोजेँ, किनभने I was feeling uneasy र कम्प्लिट सेन्टेन्स छ, त्यही भएर त्यहाँ because लागिहाल्यो है, कजको अगाडि हामी because लगाउँछौँ। जे नम्बर क्वेसनमा दिएको छ a lot of people would lose job if the factory is भने यो सेन्टेन्स रङ दिइदिएको छ क्वेसन, यो तपाईँहरूको बुककै क्वेसन हो यो खासमा। यता a lot of people would plus V1 दिएको छ भने उतापट्टि सिधै V2 हुनुपर्ने हो, त्यही भएर मैले क्लोज डाउन राखिदिएको छ, त्यहाँ इज लेखिदिएको छ र अप्सनमा पनि रङ दिएको छ, इज पछि क्लोजेज या हुँदै हुँदैन। त यो क्वेसन नै रङ छ, क्वेसन नै रङ छ, तपाईँ यसलाई करेक्ट गरेर लेख्नु भएको छ भने ठिक छ, क्लोज्ड डाउन यसको करेक्ट आन्सर हुन्छ है। अब क्वेसनै रङ छ भने त्यसलाई एनइबीले अब के गर्ला होइन। क्वेसन नम्बर 8 मा हाम्रो भोकाबुलरी सेक्सन हुन्छ, 5 मार्क्सको छ, त्यो हेर्नु होला। ए नम्बरमा भनेको छ which of the following words have same vowel sound. अब हेर्नुहोस् त यहाँ अब तपाईँले के झुक्या अप्सन दिएको छ चारवटा, अनि भनेको छ which of the following words have same vowel sound भनेपछि सेम भवेल साउन्ड हुनुको मतलब एउटा त कहिले पनि हुँदैन, दुईवटा हुनु पर्यो। त यो 1 र 4 मा जुन अप्सन छ बट र सन, यो दुवैको भवेल साउन्ड सेम छ, अ साउन्ड भन्ने आएको छ, बट एन्ड सम यो दुवैको सेम भवेल साउन्ड हो। त्यसको करेक्ट आन्सरमा बट र सम दुवै लेख्नु होला। कसैले एउटा मात्र टिक लगाएको छ भने गलत आन्सर भयो, झुक्याएको छ यहाँनिर। बी नम्बरमा भनेको छ put appropriate suffix in the following root words भनेको छ। त यसमा पर्फेक्ट भन्ने वर्डमा तपाईँले सफिक्स लगाउनु छ, त पर्फेक्टको पर्फेक्टली गर्न मिल्यो, सर्भिसको तपाईँ सर्भिसेबल गर्नुहोस् या सर्भिसिङ गर्नु, दुवै करेक्ट आन्सर हो, कुनै एउटा गर्दा भयो। त्यस्तै सी नम्बरमा भनेको छ Sabita can't dot dot a baby भनेको छ। त अ बेबी यहाँ जन्माउने कुरा छ, त जन्माउँदा यहाँ कान्ट पछि V1 लाग्छ, बियर भब यसको करेक्ट आन्सर हो। यो क्वेसन पढाउने स्टुडेन्टले चाहिँ खोइ कता कता टिक लगाएको छ होइन, तर यसको करेक्ट आन्सर हुन्छ बियर भनेर हुन्छ, बियर V1 हो। त्यसपछि तपाईँको यो डी नम्बर क्वेसनको आन्सर हेर्नु होला, भनेको छ make a sentence using the given phrasal verb break into. त ब्रेक इन्टुलाई युज गरेर तपाईँ कुनै एउटा सेन्टेन्स बनाउनु, my sister breaks into tears when somebody shouts at her, यस्तो पनि भन्न सकिन्छ है, त्यो गर्न मिल्यो। अर्को छ कलेक्ट भन्ने ई नम्बर क्वेसनमा 8 को ईमा भनेको छ कलेक्ट भन्ने भर्बको एडजेक्टिभ र नाउन फर्म लेख्नु, मैले त्यही लेख्दैछु। कलेक्ट भर्बको नाउन चाहिँ कलेक्सन हुन्छ र एडजेक्टिभ यसको चाहे तपाईँ कलेक्टिभ लेख्नुहोस् या कलेक्टेड लेख्नुहोस्, दुवै। Thank you for watching my video. तपाईँहरूलाई आन्सर मलाई लाग्छ हेल्प गरेको होला। सो यस्तै हेल्प अरूलाई पनि पुगोस् भनेर आन्सरलाई लास्टमा तपाईँहरू यो पुरै भिडियोलाई सेयर गरिदिनुहोस्। Thank you.